म सक्छु। म सक्छु भनेको चाहिँ के त? I can. तपाईले कति बेला भन्नु तपाई पावर बताउनु पर्यो वा एबिलिटी बताउनु पर्यो हैन, शक्ति, म यस्तो गर्न सक्छु हैन भनेर बोल्नु पर्यो भने चाहिँ म त्यहाँ जान सक्छु, म पौडी खेल्न सक्छु, म हिमाल चढ्न सक्छु, म कार चलाउन सक्छु, म खाना पकाउन सक्छु हैन। तपाईमा भएको क्यापासिटी, क्षमता, शक्ति हैन, तपाईले बोल्नु पर्यो भने चाहिँ कुन स्ट्रक्चर लगाउनु त I can को। ओके, I can. जस्तो इक्जाम्पल हेरौँ, म कार चलाउन सक्छु, I can drive the car, I can drive the car हैन, I can drive the car. I can swim very well, म राम्रोसँग पौडी खेल्न सक्छु हैन। I can go, म जान सक्छु। एकदम इजी हैन, एकदमै इजी तरिकाले चाहिँ तपाईले आफ्नो क्षमता बताउनु पर्यो, आफ्नो पावर, शक्ति हैन देखाउनको लागि चाहिँ हामीले क्यानको प्रयोग गर्छौँ। यसैगरी तपाईले अरूको पनि बताउन सक्नुहुन्छ हैन, he can, she can, they can हैन, तिनीहरूले यो गर्न सक्छन्, तिमी यो गर्न सक्छौ, you can do it हैन, तिमीमा के छ, पावर छ, सो तिमी यो गर्न सक्छौ, do it, you can do it हैन। You can drive the car, तिमी कार चलाउन सक्छौ, तिमीमा के त क्यापासिटी छ चलाउन सक्ने हैन। तपाईले आफ्नो साथसाथै अरूको पनि पावर, एबिलिटी, क्षमता बताउनु पर्यो भने चाहिँ क्यानको प्रयोग गर्ने। जस्तो आई आफ्नो लागि चाहिँ म भनेर बोल्नु पर्यो, सो I प्रयोग गर्ने। अरूको लागि चाहिँ तपाईले सब्जेक्ट चेन्ज गर्ने, he, C, it, नाम भयो कसैको हैन, उनीहरू, दे, यी के हुन् त सब्जेक्टहरू हुन्। ओके, अर्को छ म सक्छु। यसको पनि अर्थ के हुन्छ, म सक्छु, I may. सायद, यो चाहिँ अलि सम्भावनाको कुरा गर्दाखेरि चाहिँ सायद ऊ आउन सक्छ, सायद म जान सक्छु, सायद म यो गर्न सक्छु हैन। सायद भनेर बोल्नु पर्यो भने सायद सम्भावना छ, पोसिबिलिटी छ हैन। सायद तिनीहरू यहाँ हाम्रो घरमा आउन सक्छन्, सायद ऊ आउन सक्छ हैन। यस्ता कुरा गर्दाखेरि चाहिँ मेको प्रयोग गर्ने फेरि। ओके, एबिलिटीको लागि, पावरको लागि चाहिँ क्यानको प्रयोग र तपाईले सम्भावना छ, सायद भनेर चाहिँ जुन कुरा गर्नुहुन्छ मेको प्रयोग गर्ने। सायद म जान सक्छु, I may go, I may go. सायद ऊ जान सक्छ, he may go, ऊ आउन सक्छ, he may come हैन। यसै गरी तपाईले अरू पनि भन्न सक्नुहुन्छ। ओके, सायद आज पानी पर्न सक्छ, it may rain today हैन। यसरी चाहिँ। सो अर्को छ पर्छ, सुड, सल्लाह दिनु पर्यो। ओके, सल्लाह, एडभाइस दिनु पर्यो तपाईले भन्ने चाहिँ सुडको प्रयोग गर्ने। तिमी त्यहाँ जानुपर्छ हैन, तिमीले यो काम गर्नुपर्छ, तिमीले मेहनत गरेर पढ्नुपर्छ हैन, तिमीले आफ्नो आमा बुवालाई राम्रोसँग हेरचाह गर्नुपर्छ हैन, तिमीले पैसा सेभिङ गर्नुपर्छ हैन। यस्ता कुराकानी तपाईले कसैलाई चाहिँ सल्लाह दिँदै हुनुहुन्छ भने चाहिँ सुडको प्रयोग गर्ने। इक्जाम्पल, एउटा इक्जाम्पल लिउँ। तिमी अङ्ग्रेजी बोल्नुपर्छ, you should speak English, you should speak English. तिमी अङ्ग्रेजी बोल्नुपर्छ। तिमी त्यहाँ जानुपर्छ हैन, कसैले तपाईलाई एकदमै बोलाइरहेको छ भने पनि तिमी त्यहाँ जानुपर्छ नि भन्नु पर्यो भने you should go there. तिमीले डाक्टरलाई देखाउनुपर्छ, you should see a doctor. के त कसैलाई तपाईले चाहिँ कुनै कुराको लागि सजेसन गर्नु पर्यो, एडभाइस दिनु पर्यो भने चाहिँ सुडको प्रयोग गर्ने। ओके, अर्को छ गर्नै पर्छ, I must. यो के त जरुरी छ गर्नलाई, अवश्य गर्नै पर्छ हैन। के छ त गर्नको लागि एकदमै जरुरी छ। तिमी त्यहाँ जानै पर्छ, म त्यहाँ जानै पर्छ, तिमी आउनै पर्छ, तिनीहरूले माफी माग्नै पर्छ हैन। यस्ता कुराकानी गर्दाखेरि जुन काम चाहिँ जरुरी छ गर्नको लागि, अवश्य गर्नै पर्नेछ भने चाहिँ मस्टको प्रयोग गर्ने। ओके, तिमी जानै पर्छ, you must go. ऊ आउनै पर्छ, he must come. तपाईले चाहिँ सब्जेक्ट, तपाई आफ्नो बारेमा म जानै पर्छ भन्नु पर्यो भने चाहिँ I must go.
अब अरूको बारेमा बताउँदै हुनुहुन्छ भने चाहिँ सब्जेक्ट तपाईँले चेन्ज गर्नु पर्यो। ओके, अरू के हुन्छ त? सेम नै हुन्छ, मस्ट अनि भर्बको फर्स्ट फर्म। ओके, मैले खानै पर्छ, I must eat, हैन? यसरी मैले पढ्नै पर्छ, I must study. मैले मेहनत गर्नै पर्छ, तिनीहरूले काम गर्नै पर्छ। यस्ता कुन जुन काम चाहिँ जरुरी छ, नगरी हुन्न, त्यति बेला मस्टको प्रयोग गर्ने। म सक्थेँ वा सकिनँ, I could. तपाईँले सके सक्छु भन्नको लागि त क्यानको प्रयोग गर्नु। अब सक्थेँ भन्न विगतको कुरा एबिलिटी बताउनु पर्यो, म यस्तो गर्न सक्थेँ नि भनेर बताउनु पर्यो। अथवा सकिनँ, म यो गर्न सकिनँ भन्नु पर्यो भने चाहिँ I कुडको प्रयोग गर्ने। म जान सकिनँ, I could not go, I could not go, म जान सकिनँ, I could not go. ऊ जान सकेन, he could not go, हैन? यसरी चाहिँ तपाईँले वाक्य बनाउनु पर्यो। ओके, म हेर्छु, म हेर्छु, I watch. म के हेर्छु? म टिभी हेर्छु, म फिल्म हेर्छु, म टिकटक हेर्छु, हैन? जुन कुरा तपाईँ एकदमै चलिरहेको छ, हैन, मुभिङ भइरहेको छ, त्यस्तो कुरा गर्दा चाहिँ वाचको प्रयोग गर्ने, I watch. जस्तो इक्जाम्पल हेरौँ त, म चलचित्र हेर्दैछु, जुन काम तपाईँ हेरिरहनु भएको छ, I am watching a movie, I am watching a movie. Okay, म देख्छु, I see, I see, म देख्छु। ओके, म देख्छु के त? I saw a lion. सीको सेकेन्ड फर्म के हुन्छ त? स हुन्छ। सी भनेको देख्नु, देख्छु हुन्छ भने अब देखेँ पास्टको कुरा भयो, सो स अ लायन, मैले एउटा सिंह देखेँ। I saw a lion, I saw him, मैले उसलाई देखेँ, हैन? म सुन्छु, म सुन्छु, I listen, I listen. तपाईँ आफ्नो मर्जीले सुन्नुहुन्छ, तपाईँ गीत सुन्नुहुन्छ, हैन? के सुन्नुहुन्छ तपाईँ आफ्नो मर्जीले सुन्नुहुन्छ भने चाहिँ आई लिसनको प्रयोग गर्ने, म सुन्छु। जस्तो म पुराना गीत सुन्छु भनेर बोल्नु पर्यो, I listen old songs, I listen old song, म पुराना गीत सुन्छु। ओके, मैले सुने भन्नु पर्यो, I heard, I heard. मैले एउटा आवाज सुने, I heard a sound. Listen भनेको पनि सुन्नु, here heard here भनेको सुन्नु, सेकेन्ड फर्म हर्ड। ओके, अब तपाईँले लिसन भनेको तपाईँ आफ्नो मर्जीले, हैन, मोबाइलमा गीत लगाउनुहुन्छ, सुन्नुहुन्छ, त्यो के भयो त? लिसन भयो, जुन तपाईँ आफैले मन लगाएर सुन्नुहुन्छ। तर here र हियर भनेको त जब तपाईँलाई चाहिँ बाहिरबाट कुनै साउन्ड तपाईँले नचाहँदा नचाहँदै पनि तपाईँको कानमा चाहिँ जुन आवाज आउँछ, सुन्नुहुन्छ, त्यति बेला चाहिँ हियरको प्रयोग गर्ने। हियरको सेकेन्ड फर्म के हुन्छ त? Heard, HEARD, heard. Okay, नचाहँदै नचाहँदै पनि तपाईँले जुन सुन्नुहुन्छ आवाज, जस्तो बाहिर कोही कराइरहेको छ, हल्ला आइरहेको छ, तपाईँ नचाहँदा नचाहँदै पनि तपाईँको कानमा आवाज आएको छ, जो सुन्नुभएको छ, हैन? सो त्यति बेला चाहिँ हियरको प्रयोग गर्ने। अब हियरको सेकेन्ड फर्म हर्ड, जस्तो मैले एउटा आवाज सुने, I heard a sound, I heard a sound. Okay, अर्को छ म आउँछु, I come. म आउँछु, म तिम्रो घरमा आउँछु, हैन? म 10 बजे घर आउँछु। यसरी हामी म 10 बजे अफिस आउँछु, घर आउँछु भनिन्छ नि। So I come home at 10 PM, म 10 बजे घर आउँछु। I come home at 10 PM। PM AM तपाईँले अब बिहान बोल्दै हुनुहुन्छ भने एएम हुन्छ, रातिको भयो भने पिएम हुन्छ। ओके, अर्को छ मलाई थाहा छ, I know. मलाई थाहा छ, I know. मलाई थाहा छ उनले झुट बोल्दैनन् भनिन्छ नि। मलाई थाहा छ यस्तो हुन्छ भन्ने, हैन? मलाई थाहा छ ऊ आउँदैनन्, मलाई थाहा छ ऊ आउँछ, मलाई थाहा छ उसले यो गर्न सक्छ। यस्ता कुराकानी जुन मलाई थाहा छ, I know. मलाई थाहा छ कि उनी आउँदिनन्। I know that she will not come. I know that she will not come. मलाई थाहा छ कि उनी आउँदिनन्, हैन? जस्तो कसैले पार्टीमा बोलाएको थियो अनि उनलाई चाहिँ तर चाहिँ तपाईँले कसै मलाई थाहा छ कि उनी आउँदिनन्, उनको घरबाट चाहिँ के त उनलाई आउन दिँदैनन्, सबैलाई पहिल्यै थाहा छ। सो मलाई थाहा छ कि उनी आउँदिनन्। So I know that she will not come. So यसरी प्रयोग गर्ने। मलाई थाहा थियो, तपाईँलाई पहिल्यै थाहा थियो, I knew it, मलाई यो पहिल्यै थाहा थियो, I knew it भनिन्छ नि, सुन्नुहुन्छ होइन? सो मलाई थाहा छ, I know. अब यसको सेकेन्ड फर्म न्यू हुन्छ जुन चाहिँ पास्टमा, मलाई थाहा थियो, जुन कुरा तपाईँलाई थाहा थियो, ओके, पहिले थाहा थियो भन्दाखेरि चाहिँ यस्तो, मलाई थाहा थियो कि तिमी सुतिरहेका थियौ। I knew that you were sleeping. I knew that you were sleeping. मलाई थाहा थियो कि तिमी सुतिरहेका थियौ। I knew that you were sleeping. शर्त लगाउँछु, I bet. I bet, म शर्त लगाउँछु हैन। जस्तो गेमहरू हुँदाखेरि चाहिँ यसले जित्छ अनि अर्कोलाई चाहिँ अर्को जित्छ भने जुन कुरामा चाहिँ बेट शर्त लगाउँछ, बाजी थाप्नुहुन्छ नि, त्यसलाई भनिन्छ बेट। ओके, म शर्त लगाउँछु ऊ आउँदैन। I bet he won't come अथवा he will not come. म बाजी थाप्छु अथवा शर्त लगाउँछु ऊ आउँदैन। I bet he won't come. कसम खान्छु अथवा कसम भनिन्छ नि, I swear. कसम मलाई थाहा थिएन यो कुरा, कसम हैन भनिन्छ नि। सो स्वेयर भनेको के त कसम खानु। I swear, म कसम खान्छु। कसम म त्यहाँ थिइनँ। I swear I wasn't there. I swear I wasn't there. कसम म त्यहाँ थिइनँ। I swear I wasn't there. Okay, मैले बनाएँ, I raised. I raised भनेको चाहिँ तपाईँले कसैलाई यो कुनै खाना पकाउने बनाएन, म यस्तो खाना पकाएँ बनाएँ भनेर नभएर यो चाहिँ के त कसैलाई तपाईँले पालन पोषण गरेर चाहिँ ठुलो बनाएँ, मैले तिमीलाई डक्टर बनाएँ हैन। यसरी चाहिँ कुनै केही बनाएँ भन्नु पर्यो भने चाहिँ I raise, यसरी हुर्काएँ। तपाईँले यसरी बुझ्दाखेरि चाहिँ यसरी चाहिँ हुर्काएँ, हुर्काएँ भनेर चाहिँ हुर्काएर यसरी बनाएँ भन्दा चाहिँ I रेज्डको प्रयोग गर्ने। मैले उसलाई एक असल मान्छे बनाएँ हैन, मैले उसको चाहिँ के त असल मान्छे हुर्काएँ भन्न खोजेको, मैले उसलाई चाहिँ के बनाएँ त असल मान्छे बनाएँ, मैले डाक्टर बनाएँ उसलाई म राम्रो मान्छे बनाएँ हैन, इन्जिनियर बनाएँ हैन। यसरी भन्नु पर्यो भने चाहिँ सो मैले उसलाई असल मान्छे बनाएँ। I raised him a good man. I raised him a good man. Okay, मैले बिताएँ, I spent. एउटा खर्च गरेँ भने स्पेन्ड भने spend, spent second form. Okay, spend भनेको खर्च, स्पेन्ड भनेको खर्च गर्नु पनि हुन्छ हैन। स्पेन्ड भनेको मैले के त कुनै समय बिताएँ, समय खर्च, मैले मेरो परिवारसँग समय बिताएँ हैन भनिन्छ नि। सो स्पेन्ड भनेको मैले मेरो साथीहरूसँग समय राम्रो समय बिताएँ भनिन्छ हैन, मैले नराम्रो समय बिताएँ, यो समयको बारेमा मैले यस्तो यस्तो बिताएँ भनेर बोल्नु पऱ्यो भने चाहिँ I स्पेन्डको प्रयोग गर्ने, स्पेन्ड। ओके, मैले नराम्रो समय बिताएँ, I spent a bad time. I spent a bad time. मैले नराम्रो समय बिताएँ। Okay, I spent a bad time. अर्को छ I am about to. I am about to भनेको नै लागेको वा लाग्दै। अबाउट टु भनेको के हो त? नै लागेको वा लाग्दै। कुनै काम तपाईँले गर्नै लागेको हुनुहुन्छ, गर्न लाग्दै वा आँट्दै हुनुहुन्छ भने चाहिँ अबाउट टुको प्रयोग गर्ने। जस्तो म जानै लागेको छु, म सुत्नै लागेको छु, म खानै लागेको छु, म खेल्नै लागेको छु हैन, यस्ता कुराहरू, म नाच्नै लागेको छु, म गाउनै लागेको छु, यस्ता कुराकानी गर्दाखेरि चाहिँ तपाईँले अबाउट टुको प्रयोग गर्ने। जस्तो मसँग आफ्नो बारेमा बोल्नु पर्यो भने चाहिँ I एमको प्रयोग गर्ने। कुनै अरूको ऊ जानै लागेको छ भन्न सकिन्छ, उनी जानै लागेकी छिन् हैन, यसरी बोल्दाखेरि चाहिँ हामीले ही वा सीको प्रयोग गर्ने। ओके, जस्तो म आउनै लागेको छु, I am about to come. I am about to come. यसमा पनि के प्रयोग गर्ने त? अबाउट टु प्लस भर्बको फर्स्ट फर्म प्रयोग गर्ने। जानै लागेको छु बोल्नु पर्यो भने गो, खेल्नै लागेको छु प्ले, सुत्नै लागेको छु भन्दा I am about to sleep हैन, खानै लागेको छु I am about to eat हैन। यसै गरी तपाईँले चाहिँ भर्बको फर्स्ट फर्म थप्दै जानु पर्यो कि जुन तपाईँ गर्दै हुनुहुन्छ। म भाग्नै लागेको छु, I am about to run हैन। यसरी तपाईँले चाहिँ के गर्ने त? सेन्टेन्स क्रिएट गर्ने। ओके, अब म जानै लागेको थिएँ बोल्नु पर्यो।
बितेको समयमा म जानै लागेको थिएँ भनेर, हैन, म कुनै काम नै लागेको थिएँ, गर्नै लागेको थिएँ भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ I was about to के गर्ने त? I was about to. जस्तो म जानै लागेको थिएँ, I was about to go. यही वाक्यमा तपाईँले के भन्न सक्नुहुन्छ त? म खानै लागेको थिएँ, I was about to eat. म खेल्नै लागेको थिएँ, I was about to play. म सुत्नै लागेको थिएँ, I was about to sleep, हैन। यसमा पनि के प्रयोग गर्ने त? अबाउट टु पछाडि चाहिँ के भर्बको फर्स्ट फर्म लगाउने, जुन तपाईँ गर्न लाग्नु भएको थियो बितेको समयमा। ओके, यो स्ट्रक्चर तपाईँले चाहिँ बोल्दाखेरि चाहिँ प्रयोग गर्नु पर्यो। ओके, नयाँ नयाँ सेन्टेन्स पनि क्रिएट गर्नु पर्यो तपाईँले। अर्को छ I started to. I started to भनेको मैले सुरु गरेँ अथवा मैले सुरु गर्न थालेँ, मैले गर्न थालेँ, मैले कुनै काम गर्न थालेँ भनेर बोल्नु पर्यो भने बितेको समयमा चाहिँ। ओके, म रुन सुरु गरेँ, म रुन सुरु गरेँ, हैन, म हाँस्न सुरु गरेँ, म जान सुरु गरेँ, म खेल्न सुरु गरेँ, यसरी बोल्दाखेरि चाहिँ so I started to cry, म रुन थालेँ, म रुन थालेँ वा सुरु गरेँ भन्न सक्नुहुन्छ। Okay, I started to cry. I have to. I have to भनेको गर्नु छ, गर्नुपर्छ वा नै पर्छ। कुनै पनि नेपाली वाक्यमा गर्नु छ, गर्नुपर्छ, हैन, नै पर्छ भन्न चाहिँ आयो भने चाहिँ I have to को प्रयोग गर्ने। जस्तो म जानुपर्छ, म जानै पर्छ बोल्नु पर्यो, I have to go. म जानै पर्छ भन्दा पनि के भन्ने त? I have to go. मैले तिमीसँग कुरा गर्नु छ, मैले तिमीसँग कुरा गर्नै पर्छ बोल्नु पर्यो, I have to talk to you. I have to talk to you. I had to को प्रयोग फेरि, I had to को प्रयोग फेरि कति बेला त जब गर्नु थियो, गर्नु पर्यो वा गर्नु पर्थ्यो भन्नु पर्यो भने चाहिँ I had to को प्रयोग गर्ने। मैले कोठा सफा गर्नु पर्यो, गर्नु पर्थ्यो, गर्नै पर्थ्यो बोल्नु पर्यो भने चाहिँ I had to clean the room. I had to clean the room. मैले दिनहुँ चिया बनाउनु पर्थ्यो अथवा बनाउनै पर्थ्यो भन्दा पनि had to को प्रयोग गर्ने। I had to make tea every day. I had to make tea every day. Okay. Next, I will have to पर्नेछ, भविष्यमा चाहिँ मैले यस्तो गर्नु पर्नेछ भन्नु पर्यो भने चाहिँ I will have to. म आउनु पर्नेछ, I will have to come. म जानु पर्नेछ, I will have to go. मैले खेल्न पर्नेछ, I will have to play. मैले गाउन पर्नेछ, I will have to sing. म नाच्न पर्नेछ, I will have to dance. यसै गरी यसमा पनि के छ भने तपाईँले will have to पछाडि चाहिँ भर्बको first form. Okay. I want to. I want to भनेको चाहन्छु, म चाहन्छु। तपाईँले आफ्नो चाहना भन्ने, म यस्तो गर्न चाहन्छु, म उस्तो गर्न चाहन्छु, हैन भनेर चाहिँ म खेल्न चाहन्छु, म बोल्न चाहन्छु, म कुरा गर्न चाहन्छु, म सिक्न चाहन्छु, हैन, म त्यहाँ जान चाहन्छु, म डाक्टर बन्न चाहन्छु, म इन्जिनियर बन्न चाहन्छु। यस्ता कुरा गर्नको लागि चाहिँ I want to को प्रयोग गर्ने। जस्तो म अङ्ग्रेजी बोल्न चाहन्छु, I want to speak English. I want to speak English. यसमा तपाईँले म खान चाहन्छु, I want to eat, I want to sleep, I want to play, I want to sing, I want to become a doctor, हैन, म डाक्टर बन्न चाहन्छु। जति पनि तपाईँले म चाहन्छु, तपाईँ के गर्न, काम के गर्न चाहनुहुन्छ त त्यो बोल्नु पर्यो भने चाहिँ I want to को प्रयोग गर्ने। जुन तपाईँ गर्न चाहनुहुन्छ त्यो गर्ने जुन शब्द हुन्छ भर्बको फर्स्ट फर्म, तपाईँले चाहिँ I want to plus भर्बको first form राख्ने। जस्तो I want to भनेको म चाहन्छु के त, बोल्न चाहन्छु, स्पिक, अनि के बोल्ने त इङ्ग्लिस, हैन, स्पिक इङ्ग्लिस। सो भर्बको फर्स्ट फर्म के हो त? स्पिक हो, हैन। यसै गरी तपाईँ के गर्न चाहनुहुन्छ त त्यो तपाईँले बोल्नको लागि भर्बको फर्स्ट फर्म लगाउनु पर्यो। ओके, म चाहन्थे बोल्नु पर्यो, I wanted to, हैन, तपाईँले गर्न पाउनु भएन जुन काम तपाईँको चाहना चाहिँ थियो, म यस्तो गर्न चाहन्थे भन्न चाहिँ बोल्दाखेरि चाहिँ। ओके, I wanted to. म तिमीलाई हेर्न चाहन्थे, I wanted to see you. म तिमीलाई भेट्न चाहन्थे, I wanted to meet you. म तिमीसँग कुरा गर्न चाहन्थे, I want to talk to you, I wanted to talk to you. म त्यहाँ जान चाहन्थे, I wanted to go there, हैन।
यसै गरी यसमा पनि के त तपाईँ जुन काम चाहनुहुन्थ्यो त्यो चाहिँ तपाईँले के त गर्न पाउनु भएन, तर म यस्तो गर्न चाहन्थेँ भनेर चाहिँ तपाईँले बितेको समयको कुरा बताउनु पर्यो भने चाहिँ I wanted to को प्रयोग गर्ने। ओके, यसमा पनि सेम के त भर्बको फर्स्ट फर्म लगाउने। Okay, I like to. I like to भनेको मनपर्छ वा मन लाग्छ। तपाईँलाई कुनै काम मलाई यो मनपर्छ हैन, मलाई जान मनपर्छ, मलाई जान बोल्न मन लाग्छ, मलाई कुरा गर्न मन लाग्छ हैन, मलाई तिमी मनपर्छ। यसरी तपाईँले चाहिँ कुनै कुरा मनपर्छ मन लाग्छ भनेर बोल्नु पर्यो भने चाहिँ I like to को प्रयोग गर्ने। यसमा पनि के प्रयोग गर्ने त भर्बको फर्स्ट फर्म लगाउने। ओके, जस्तो मलाई बोल्न मन लाग्छ, I like to speak. I like to speak, मलाई बोल्न मन लाग्छ, मनपर्छ, I like to speak. I like to go there, मलाई त्यहाँ जान मन लाग्छ हैन। यसरी चाहिँ तपाईँले डेली लाइफमा जुन यस्तो मनपर्छ भनेर जुन कुरा गर्नुहुन्छ त्यति बेला चाहिँ I like to को प्रयोग गर्ने अनि भर्बको फर्स्ट फर्म लगाउने। Okay, next I like to. I liked to मन पर्थ्यो हैन, मन लाग्थ्यो वा पर्थ्यो। बितेको समयमा तपाईँलाई चाहिँ के हुन्थ्यो त मलाई मन पर्थ्यो भन्न चाहिँ बोल्नु पर्यो भने, मन लाग्थ्यो वा मन पर्थ्यो भन्न चाहिँ बोल्नु पर्यो भने चाहिँ मलाई खेल्न मन पर्थ्यो, I like to play. I liked to play, मलाई खेल्न मन पर्थ्यो, I liked to play. Okay, अर्को छ I need to. I need to भनेको आवश्यक छ, आवश्यक छ, I need to. मलाई आराम गर्न आवश्यक छ, I need to take rest. I need to take rest, मलाई आराम गर्न आवश्यक छ, I need to take rest. Okay, so आवश्यक छको लागि चाहिँ निड टुको प्रयोग गर्ने हैन। अब मलाई जान आवश्यक छ, I need to go. मलाई खेल्न आवश्यक छ, I need to play. मलाई बोल्न आवश्यक छ, I need to speak. यसै गरी यसमा पनि तपाईँले चाहिँ केही गर्न आवश्यक छ बोल्नु पर्यो भने चाहिँ भर्बको फर्स्ट फर्म लगाउने, एकदमै इजी छ। ओके, I needed to आवश्यकता थियो, तपाईँलाई बितेको समयमा चाहिँ के त आवश्यकता थियो मलाई भनेर बोल्नु पर्यो भने चाहिँ I needed to को प्रयोग गर्ने। मलाई जान आवश्यक थियो, I needed to go. I needed to go हैन। मलाई खाना आवश्यक थियो, I needed to eat. मलाई खेल्न आवश्यकता थियो, I needed to play हैन। यसै गरी तपाईँले यसमा पनि के हो त भर्बको फर्स्ट फर्म लगाउने। Okay, I dare to. I dare to भनेको हिम्मत गर्छु हैन। तपाईँ ममा हिम्मत छ हैन, हिम्मत डेयर भनेको त हिम्मत हो। सो तपाईँले बोल्नु पर्यो म बोल्ने हिम्मत गर्छु, I dare to speak. म जाने हिम्मत गर्छु, I dare to go. म आउने हिम्मत गर्छु, I dare to come. म खाने हिम्मत गर्छु, I dare to eat. म बोल्ने हिम्मत गर्छु, I dare to speak हैन। यसै गरी म यस्तो गर्न हिम्मत गर्छु भनेर तपाईँले आफ्नो हिम्मत गर्छु भनेर देखाउनु पर्यो भने चाहिँ के भन्ने त डेयर टु प्लस भर्बको फर्स्ट फर्म। ओके, यसमा पनि सेम हिम्मत गरे वा हिम्मत थियो भनेर बोल्नु पर्यो बितेको समयमा तपाईँले जुन गर्न यस्तो हिम्मत थियो भनेर चाहिँ बोल्दाखेरि चाहिँ वा हिम्मत गरे भन्नु पर्यो भने चाहिँ I dare to go. I dare to go, मैले बोल्ने हिम्मत गरेँ, I dare to speak. I dare to speak. Okay, I love to. I love to भनेको एकदमै मनपर्छ। तपाईँले एकदम भित्री मनदेखि मनपर्छ भनेर बोल्नु पर्यो भने चाहिँ लभ टुको प्रयोग गर्ने। लाइक भनेको मन पराउनु, मनपर्छ भन्नु पर्यो हैन। लभ टु भनेको त तपाईँको भित्री मनदेखि चाहिँ के त एकदमै मनपर्छ, असाध्यै मनपर्छ भनेर तपाईँले बोल्नु पर्यो भने चाहिँ लभ टुको प्रयोग गर्ने। ओके, मलाई बोल्न एकदमै मनपर्छ, I love to speak. I love to speak, मलाई बोल्न एकदमै मनपर्छ। मलाई खेल्न एकदमै मनपर्छ, I love to play हैन। यसै गरी तपाईँलाई के गर्न मनपर्छ त त्यो गर्ने काम त्यसको तपाईँले वर्ड राख्नु पर्यो, भर्बको यसमा पनि फर्स्ट फर्म लगाउने। ओके, I loved to एकदमै मन पर्थ्यो भन्नु पर्थ्यो। तपाईँलाई कुनै काम चाहिँ के त बितेको समयमा एकदमै मन पर्थ्यो, मलाई यस्तो काम गर्न मन पर्थ्यो भनिन्छ नि। सो लभ टु लगाउनु, लभ टु, ओके? मलाई बोल्न एकदमै मन पर्थ्यो। I loved to speak, I loved to speak, okay? Loved to speak, बोल्न एकदमै मन पर्थ्यो भनेर बोल्नु पर्यो भने चाहिँ, okay? I owe to, I owe to, म ऋणी छु, म आभारी छु भनेर बोल्नु पर्यो भनिन्छ नि। म त यति तपाईँले यति धेरै म उस गर्नुभयो होइन, एकदमै आभारी छु, कृतज्ञ छु, म तपाईँको ऋणी छु भनिन्छ नि, ऋणी छु भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ ओ, ओके? म तिम्रो ऋणी छु, I owe to you, I owe to you. I begin to, I begin to भनेको सुरु गर्छु वा केही गर्न सुरु गर्न थाल्छु भन्नुहुन्छ, गर्न थाल्छु भनेर बोल्नु पर्यो भने म रुन सुरु गर्छु, I begin to cry, I begin to cry, सुरु गर्छु भन्नु पर्यो भने चाहिँ। सो बिगन टु भनेको गर्न थालेँ, ओके? गर्न थालेँ, मैले गर्न थालेँ, के गर्न थालेँ त? म रुन थालेँ होइन, म रुन थालेँ भन्नु पर्यो भने I began to cry, I began to cry. म हाँस्न थालेँ, I began to laugh. म जान थालेँ, I began to go. म आउन थालेँ, I began to come. म सुत्न थालेँ, I began to sleep. म खेल्न थालेँ, I began to play. यसै गरी तपाईँले जुन काम के काम गर्न थालेँ बोल्नु पर्यो भने चाहिँ बिगन टुको प्रयोग गर्ने, भर्बको फर्स्ट फर्म लगाउने, okay? I am able to, I am able to, म सक्षम छु अथवा मैले यस्तो गर्न चाहिँ पाइरहेको छु भनेर बोल्नु पर्यो भने चाहिँ योग्य छु, सक्षम छु, मैले गर्न पाइरहेको छु, I am able to. म खेल्न सक्षम छु, म खेल्न पाइरहेको छु, I am able to play, I am able to play. I am unable to भन्नु म असमर्थ छु वा असक्षम छु, पाइरहेको छैन, यसरी बोल्दाखेरि चाहिँ। सो म ताला खोल्न असमर्थ छु, I am unable to open the clock, I am unable to open the lock. I am keen to, I am keen to भनेको म उत्सुक छु, इच्छुक छु, उत्सुक छु बोल्नु पर्यो भने चाहिँ म उसलाई भेट्नको लागि उत्सुक छु, I am keen to meet him, I am keen to meet him, म उसलाई भेट्नको लागि उत्सुक छु, I am keen to meet him. I am bound to, I am bound to भनेको बाध्य छु हैन, एकदम मजबुर छु भनेर बोल्यो भने म एकदमै के त बाध्य छु, मजबुर छु, मजबुर भन्ने हुन्छ नि हैन, बाध्य हुनु। So I am bound to, म जान बाध्य छु, I am bound to go. जुन तपाईँले जान मन नलाइ नलाइ पनि जुन जानै पर्नेछ, जुन बाध्य हुन्छ नि, सो बाउन्ड टु प्रयोग गर्ने। I am bound to go, म जान बाध्य छु, म खेल्न बाध्य छु, I am bound to play, म खान बाध्य छु, I am bound to eat हैन। तपाईँले कुनै काम गर्न बाध्य छु बोल्नु पर्यो भने चाहिँ बाउन्ड टु प्लस भर्बको फर्स्ट फर्म। ओके, अर्को छ I am to be. I am to be भनेको म बन्ने छु, म बन्नेवाला छु। तपाईँले बोल्नु पर्यो म डाक्टर बन्ने छु, म डाक्टर बन्नेवाला छु, I am to be a doctor, I am to be a doctor. I am willing to, I am willing to भनेको त इच्छुक वा तत्पर छु भन्नु पर्यो भने मलाई यस्तो चाहना छ, म यस्तो गर्न चाहिरहेको छु बोल्दाखेरि चाहिँ। सो म उसलाई भेट्न इच्छुक छु, I am willing to meet him, I am willing to meet him. Okay, I am going to, I am going to भनेको जाँदैछु वा गर्नेवाला छु हैन, म यस्तो गर्न जाँदैछु, म खेल्न जाँदैछु, म खान जाँदैछु, म सुत्न जाँदैछु हैन, म यस्तो गर्नेवाला छु बोल्नु पर्यो भने चाहिँ I am going to. जस्तो म एउटा कार किन्न जाँदैछु, I am going to buy a car, I am going to buy a car. Okay, जाँदैछु भनेर बोल्नु पर्यो भने चाहिँ म यस्तो गर्न जाँदै थिएँ भनेर तपाईँले बितेको समयमा चाहिँ बोल्नु पर्यो। ओके, म खेल्न जाँदै थिएँ, I was going to play,